स्वामी विवेकानन्द भारतका एक महान योगी, चिन्तक र आध्यात्मिक गुरु थिए, जसले संसारलाई आत्मबल, अनुशासन र कर्मयोगको शिक्षा दिए। उनको जन्म सन् 1863मा कोलकातामा भएको थियो र उनी रामकृष्ण परमहंसका शिष्य थिए। उनलाई विश्वले विशेष गरी तब चिन्यो जब उनले सन् 1893मा अमेरिकाको सिकागोमा भएको वर्ल्ड पार्लियामेन्ट अफ रिलिजन्समा भारत र हिन्दू धर्मको पक्षमा विश्वकै मन जित्ने भाषण दिए। स्वामी विवेकानन्दका हरेक वाणी आज पनि आत्मबल, आत्मविश्वास र परिवर्तनको प्रेरणा बनेका छन्। आउनुहोस्, उनै विवेकानन्दका केही त्यस्ता विचारहरू सुनौँ जसले हाम्रो सोच र जीवन परिवर्तन गर्न सक्ने सामर्थ्य राख्छन्। हामी जस्तो सोच राख्छौँ त्यही बन्छौँ। त्यसैले तपाईँ के सोच्नुहुन्छ भन्ने कुराको ख्याल राख्नुहोस्। एउटा विचारलाई अँगाल्नुहोस्, त्यो एउटा विचारलाई आफ्नो जीवन बनाउनुहोस्, त्यसको बारेमा सोच्नुहोस्, त्यसको सपना देख्नुहोस् र त्यस विचारमै बाँच्नुहोस्। तपाईँको शरीरको हरेक भागलाई त्यो विचारले भरिपूर्ण हुन दिनुहोस् र अरू सबै विचारलाई छोडिदिनुहोस्। यो नै सफलताको बाटो हो। जबसम्म तपाईँ आफैमा विश्वास गर्नुहुन्न तबसम्म तपाईँ भगवानमा विश्वास गर्न सक्नुहुन्न। उठ्नुहोस्, जाग्नुहोस् र लक्ष्य प्राप्त नभएसम्म नरोकिनुहोस्। यदि हामीले हाम्रो हृदय र हरेक जीवित प्राणीमा परमेश्वरलाई देख्न सक्दैनौँ भने हामीले उनलाई कहाँ भेट्न सक्छौँ? ब्रह्माण्डका सबै शक्तिहरू पहिल्यै नै हाम्रा हुन्। हामीले नै आफ्ना आँखा अगाडि हात राखेर अँध्यारो भएको भनेर रुने कराउने गर्छौँ। त्यो मानिस अमरत्वमा पुगेको छ जसलाई कुनै पनि भौतिक कुराले विचलित गर्दैन। यदि पैसाले मानिसलाई अरूको भलाइ गर्न मद्दत गर्छ भने यसको केही भ्यालु हुन्छ, तर यदि त्यसो गर्न सक्दैन भने त्यो केवल दुष्टताको थुप्रो हो र यसलाई जति चाँडो हटाउन सक्यो त्यति राम्रो। वेदान्तले कुनै पापलाई चिन्दैन, यसले केवल त्रुटिलाई मात्र चिन्छ। र वेदान्त भन्छ सबैभन्दा ठुलो त्रुटि भनेको तपाईँको त्यस्तो सोच हो जुन सोचले म पापी छु, म एक दयनीय प्राणी हुँ, मसँग कुनै शक्ति छैन र म यो वा त्यो गर्न सक्दिनँ भन्छ। शक्ति जीवन हो, निर्बलता मृत्यु हो, विस्तार जीवन हो, सङ्कुचन मृत्यु हो, प्रेम जीवन हो, द्वेष मृत्यु हो। जब कुनै दिन तपाईँ सामु कुनै समस्या आउँदैन तब तपाईँले आफू गलत दिशातिर गइरहेको छु भन्ने ठान्नुपर्छ। व्यस्त हुनु पर्याप्त छैन। कमिलाहरू र अन्य किराहरू पनि व्यस्त नै हुन्छन्। प्रश्न यो हो कि तपाईँ कुन काममा व्यस्त हुनुहुन्छ। ज्ञान धन सम्पत्तिभन्दा उत्तम हो, किनकि धनको तपाईँले रक्षा गर्नुपर्छ तर ज्ञानले तपाईँको रक्षा गर्छ। सङ्घर्ष जति कठिन हुन्छ त्यति नै शानदार सफलता मिल्नेछ। युवा त्यही हो जसको हातमा शक्ति, खुट्टामा गति, हृदयमा ऊर्जा र आँखामा सपना छ।